Hi guys, welcome to my YouTube channel. आज फेरि हामी नयाँ क्लास स्टार्ट गर्न गइरहेको छु साथीहरू। आज हाम्रो मेन क्लास भनेको चाहिँ त्यही समसामयिक सम्बन्धी विशेष कुराहरूको बारेमा रहेको छ है गाइस। त आजको क्लासमा सबै साथीहरू दिदीभाइ बहिनीहरूलाई स्वागत छ। Welcome to my YouTube class हैन। आज हामी समसामयिकको बारेमा हिजो अस्ति पनि एउटा पार्ट मैले समसामयिकको अध्ययन तपाईँहरूलाई गराएको थियो। आज पनि समसामयिकको बारेमा हामी अध्ययन गराउन गइरहेको छु है गाइस। ल अब हामी चाहिँ आफ्नो विषयवस्तुतिर लागौँ है साथीहरू। पहिलो पोइन्टमा के रहेको छ भने विश्व स्वास्थ्य सङ्गठनले चाहिँ कहिले कोभिड-19 महामारीको अन्त्यको घोषणा गरेको थियो भनेर 2023 मे 5 मा है। यो भन्न खोजेको भने डब्लुएचओले चाहिँ कहिले कोभिड-19 महामारीको अन्त्यको घोषणा गरेको थियो भने 2023 मे 5 मा, अर्थात् 2020 मार्च 11 मा कोभिड-19लाई विश्वव्यापी महामारी घोषणा गरिएको थियो भने 2020 को मार्च 11 मा कोभिड-19 महामारी विश्वव्यापी महामारीको रूपमा घोषणा गरिएको थियो। डब्लुएचओले चाहिँ 2020 को मार्च 11 मा चाहिँ कोभिड-19लाई विश्वव्यापी महामारीको रूपमा घोषणा गरेको थियो भने 2023 को मे 5 मा चाहिँ विश्वव्यापी डब्लुएचओले वर्ल्ड हेल्थ अर्गनाइजेसन विश्व स्वास्थ्य सङ्गठनले चाहिँ महामारीको अन्त्यको घोषणा गरेको थियो हैन। अर्को साथीहरू, एसिसी प्रिमियर कप 2023 को उपाधि नेपालले कुन देशलाई हराएर जितेका थियो भनेर युएईलाई हराएर हैन। एसिसी प्रिमियम कप जुन 2023 थियो त्यो 2023 को उपाधि नेपालले युएईलाई हराएर जितेको थियो है। अर्को साथी के रहेको छ भने मदन पुरस्कार हैन। मदन पुरस्कार 2079 को 79 को विजेता कृति कुन हो भनेर मदन पुरस्कार 2079 को विजेता कृति कुन हो भनेर एन्थन विवेक ओझा हैन। विवेक ओझाको जुन एउटा कृति रहेको छ एन्थन, त्यही कृतिलाई हामी मदन पुरस्कार 2079 को विजेता भन्ने कृतिको रूपमा चिनिन्छ, जुन विवेक ओझाद्वारा रचिएको कृति हो है। अर्को साथीहरू जगदम्बा श्री पुरस्कार 2079 का विजेता कुन भने टेकवीर मुखिया हैन। जगदम्बा श्री पुरस्कार 2079 का चाहिँ विजेता कुन भने टेकवीर मुखिया है। अनि उत्तम शान्ति पुरस्कार 2079 कसले प्राप्त गरे भने डाक्टर नवराज केसी अनि शून्यको मूल्य कृति भने बापत उनले चाहिँ उत्तम शान्ति पुरस्कार 2079 चाहिँ पाउनुभएको थियो डाक्टर नवराज केसी। अर्को रहेको छ नेपालमा राष्ट्रिय वन्यजन्तु सप्ताह कहिले मनाइन्छ? नेपालमा राष्ट्रिय वन्यजन्तु सप्ताह भनेको वैशाख 1 देखि 7 गतेसम्म मनाइन्छ हैन। नेपालमा राष्ट्रिय वन्यजन्तु सप्ताह कहिले मनाइन्छ? वैशाख 1 देखि 7 गतेसम्म। निजी क्षेत्रको सबैभन्दा ठुलो विद्युत आयोजना कुन हो भने निजी क्षेत्रको सबैभन्दा ठुलो जलविद्युत आयोजना सोलुखोला सोलुखुम्बुमा पर्छ भनेर त्यो आयोजना हो। सबैभन्दा धेरै उपग्रह भएको ग्रह कुन हो भनेर शनि हुन्छ है, जहाँ 146 वटा उपग्रहहरू रहेका छन् हैन। बृहस्पति थियो पहिला, तर अब चाहिँ शनि आइसकेको छ। शनिको उपग्रह भनेको 146 वटा रहेको छ है। अर्को चाहिँ पछिल्लो बाघ गणना 2022 अनुसार नेपालमा बाघको सङ्ख्या कति रहेको थियो? 355 हैन। पछिल्लो बाघ गणना 2022 को अनुसार नेपालमा चाहिँ 355 वटा बाघहरू रहेका थिए हैन। अर्को गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन कहिले भएको थियो भने 2079 को जेठ 2 गते गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन भएको थियो 79 को जेठ 2 गते। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा ऋण सहयोग गर्ने ब्याङ्क कुन हो भने एडिबी ब्याङ्क। ऋण सहयोग गर्ने ब्याङ्क भनेको एडिबी ब्याङ्क। अर्को पोइन्ट पोखरा क्षेत्रीय विमानस्थलको उद्घाटन कहिले भयो हैन? त पोखरा क्षेत्रीय विमानस्थलको उद्घाटन भनेको 2079 साल पुस 17 गते चाहिँ पोखरा क्षेत्रीय विमानस्थलको उद्घाटन भएको हो है, 79 साल पुस 17 गते। रुस युक्रेन युद्ध कहिले सुरु भयो भने 2022 को फेब्रुअरी 24 गते, 2022 फेब्रुअरी 24, 22/2/24 मतलब 22 फेब्रुअरी 24 भनेर याद गर्न सक्नुहुन्छ। जनवरी फेब्रुअरी 2 हो, त्यही भएर 2022 2 24, 22 2 24 भनेर याद गर्नुहोला। अर्को रहेको छ अन्तर्राष्ट्रिय साहसी महिला 2022बाट सम्मानित, अन्तर्राष्ट्रिय साहसी महिला 2022बाट सम्मानित हुने नेपाली महिला को हुन् भने भूमिका श्रेष्ठ हैन। अन्तर्राष्ट्रिय साहसी महिला 2022बाट सम्मानित हुने नेपाली महिला को हुन् भने भूमिका श्रेष्ठ। सबैभन्दा पछिल्लो पटक नामकरण भएको प्रदेश कुन हो? कोशी। सबैभन्दा पछिल्लो पटक नामकरण भएको प्रदेश कोशी हो। 2079 को फागुन 17 गते, 2079 को फागुन 17 गते कोशी प्रदेशको नामकरण भएको थियो। सबैभन्दा पछिल्लो पटक नामकरण भएको प्रदेश चाहिँ यही हो है। अर्को रहेको छ अस्ट्रेलियन ओपन 2024 का विजेता को को हुन्? अस्ट्रेलियन ओपन 2024 का विजेता को को हुन् भनेर पुरुषतर्फ ज्यानिक सिनर अनि महिलातर्फ अर्याना सबेलाङ्का हैन, अर्याना सबेलाङ्का है। नेपालका 18औं राष्ट्रिय विभूतिको रूपमा भक्ति थापा देवथलको युद्धमा वीरगति प्राप्त गर्नेलाई कहिले घोषणा गरियो? 18औं विभूतिको रूपमा 2078 को असार 14 गते नेपालको 18औं विभूति भनेर भक्ति थापालाई चिनिन्छ, जुन चाहिँ भक्ति थापा देवथलको युद्धमा चाहिँ वीरगति प्राप्त गरेका थिए हैन। र उहाँले कहिले चाहिँ विभूतिको रूपमा घोषणा गरियो भने 2078 को असार 14 गते। अर्को रहेको छ संयुक्त राष्ट्र सङ्घले सन् 2024लाई कुन वर्षको रूपमा मनाइरहेको छ भने संयुक्त राष्ट्र सङ्घले सन् 2024लाई चाहिँ इन्टरनेसनल इयर अफ क्यामेलिड्स भनेर यो मनाउँदैछ हैन। 2024लाई युएनओले इन्टरनेसनल इयर अफ क्यामेलिड्स भनेर मनाउँदैछ है। अब नेपालमा हाल सार्वजनिक संस्थानको सङ्ख्या कति रहेको छ भने सार्वजनिक संस्थानको सङ्ख्या 44 पुगेको छ हाल नेपालमा है। ल गाइस, आजको लागि भिडियो हाम्रो यहीँसम्म हुन्छ। भोलि फेरि नेक्स्ट सेम टाइममा फेरि म नेक्स्ट अर्को भिडियो लिएर आउनेछु। जबसम्म आजको लागि यति गरौँ है। यदि मेरो च्यानलमा कोही दिदी भाइ बहिनीहरू नयाँ हुनुहुन्छ भने प्लिज कृपया सब्सक्राइब गरिदिनु होला अनि लाइक्स कमेन्ट गर्न नभुल्नु होला है। ल आजको लागि यति गरौँ, हस्, thank you, by.